नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई ताजा फलफुल र सागसब्जी किन खाने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। एक अध्ययनका अनुसार साधारण जीवनशैलीबाट देखिएको स्वास्थ्य समस्याको प्रमुख कारण फलफुल तथा सागसब्जीको उपभोग कम देखिएको छ। फलफुल तथा सागसब्जी भन्नाले कन्दमूल, जरावर्ग, सागपात एवं अन्य तरकारीहरू पर्छन्। मौसम अनुसारको हरियो सागसब्जी प्रशस्त मात्रामा दैनिक खानाले आवश्यक मात्रामा फाइबर, भिटामिन र खनिज पदार्थहरू पाइन्छन्। यसैगरी दैनिक भोजनमा ताजा फलफुल पनि समावेश गर्नुपर्छ। दैनिक भोजनमा दुई पटक ताजा फलफुल समावेश गर्नु स्वास्थ्यको हिसाबले उपयुक्त मानिन्छ। फलफुल सेवन गर्दा एक पटक स्टार्च दिने र अर्को पटक अमिलो दिने ठिक मात्रामा समावेश गर्नुपर्छ। तर कृत्रिम तरिकाबाट तयार गरेको फलफुल र जुस सेवन भने गर्नु हुँदैन। कृत्रिम तरिकाले बनाएको जुसमा प्रशस्त चिनी, कृत्रिम रङ र कृत्रिम खाद्य संरक्षक प्रयोग गरिएको हुन्छ। ताजा फलफुल कार्बोहाइड्रेट, फाइबर, घुलनशील, अघुलनशील दुवै प्रकारका भिटामिन एवं खनिज पदार्थका उत्तम स्रोत मानिन्छन्। विशेष गरी साइट्रस फलफुलमा भिटामिन सी प्रशस्त पाइन्छ। जीवनशैलीसँग सम्बन्धित समस्याका लागि ताजा फलफुल ठिक मात्रामा समावेश गर्नाले क्यालोरी नियन्त्रणका साथै आवश्यक पौष्टिक तत्त्व समेत प्राप्त हुन्छ। तौल कम गर्न, उच्च रक्तचाप घटाउन, कोलेस्ट्रोल कम गर्न ताजा फलफुल र सागसब्जीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।